नमस्कार, म सुयोगको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। अनि अहिले यति बेला तपाईँको बिचमा उपस्थित भएको छु म। र आजको यो बसाइमा मैले तपाईँलाई समुद्र शास्त्रको आधारमा तपाईँ हाम्रो शरीरमा भएका विभिन्न लक्षण तथा उपलक्षणहरूमध्ये तपाईँ हाम्रो कानले तपाईँ हाम्रो बारेमा कस्तो जानकारी दिन्छ भन्ने सन्दर्भमा जानकारी दिँदैछु। तपाईँ हाम्रो जीवन, व्यक्तित्व, स्वास्थ्य र तपाईँ हामीले आफ्नो जीवनकालमा गर्ने विभिन्न उन्नति, प्रगति, अवनति तथा तपाईँ हाम्रो जीवनमा घटित हुने विभिन्न घटना, राम्रा घटना तथा नराम्रा घटना र परिघटनाको बारेमा जान्नका लागि तपाईँ हाम्रो कुण्डलीको अध्ययन गर्न नितान्त जरुरी हुन्छ। यद्यपि त्यसको अभावमा पनि तपाईँ हामीले आफ्नो शरीरका विभिन्न अङ्ग, लक्षण तथा उपलक्षणको बारेमा विभिन्न जानकारीहरू हासिल गर्न सक्छौँ, जुन समुद्र शास्त्रमा उल्लेख छ। त्यसो त समुद्र शास्त्रको आधारमा तपाईँ हाम्रा विभिन्न अङ्गको बारेमा भिन्न भिन्न किसिमको फलादेशहरू उल्लेख गरेको पाइन्छ। त्यसो त आजको यो बसाइमा चाहिँ मैले कानसँग सम्बन्धित रहेर जानकारी दिँदैछु। समुद्र शास्त्रको अनुसार जुन व्यक्तिको कान चाहिँ लामो हुन्छ, अलिकता लामो खालको कान भएका व्यक्तिहरू चाहिँ प्राय धनवान हुन्छन् र यिनीहरू चाहिँ शरीफ विचार भएका, राम्रो विचार भएका र दीर्घायुको जीवन जिउने हुन्छन्। जो व्यक्तिको कान चाहिँ लामो र पातलो प्रकृतिको हुन्छ, कान लामो तथा पातलो प्रकृतिको हुन्छ, यस्तो व्यक्ति चाहिँ राम्रो विचार भएको र एकदमै उनीहरूको जुन कुरा गर्ने शैली चाहिँ अत्यन्त राम्रो हुन्छ र यिनीहरूमा चाहिँ विशेष त बातचित गर्ने कला चाहिँ विशेष मोहक प्रकृतिको हुने गर्छ। जो व्यक्तिको कानको चाहिँ यो लोती हुन्छ नि, कानको लोती चाहिँ कानभन्दा अलग देखिन्छ, जुन छुट्टिएको देखिन्छ, यस्तो व्यक्तिहरू चाहिँ सुखी हुन्छन्। प्राय यिनीहरूको जीवन अत्यन्त सुखद हिसाबले व्यतीत हुने हुन्छ। र जो व्यक्तिको कानको चाहिँ लोती जुन हुन्छ त्यो चाहिँ एकदमै पातालो चाहिँ नै हुन्छ, त्यस्ता व्यक्तिहरू पनि एकदमै सुखी स्वभावका हुन्छन्, सुख प्राप्त गर्ने र जीवनमा चाहिँ उनीहरूले चाहिँ बेसी सुख प्राप्त गर्छन् र यिनीहरू चाहिँ सन्तोषी प्रकृतिका पनि हुन्छन्। र जुन व्यक्तिको कानमा चाहिँ रौँ अधिक हुन्छ त्यस्ता व्यक्तिहरू चाहिँ मेहनती पनि हुन्छन् र यिनीहरू दीर्घायुका पनि हुन्छन्। पक्कै पनि साथीहरू, आजको व्यवसायमा समुद्र शास्त्रको अनुसार तपाईँ हाम्रो कानले के कस्ता कुराको सङ्केत गर्छ भन्ने सन्दर्भमा जानकारी दिएँ। आशा छ पक्कै पनि तपाईँलाई यो जानकारी मन परेको खण्डमा लाइक गर्नुहुनेछ र यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। र यदि तपाईँलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा तपाईँले www.tantrajyotish.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।